एमाले कांग्रेसका महिला सांसदहरूको रक्सी काण्डले देशैभरि हंगामा। एनजिओको फ्री रक्सी खाएर रासोपा नेत्री सुमना श्रेष्ठ र सोभिता गौतमको वैवाहिक जीवनमा प्रश्न उठाउँदै देश निकाल्ने कुरा गरेपछि बिनिता कठायतले संसदीय समितिमै झपारिन्। दर्शकबिन, यतिबेला सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै भाइरल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद बिनिता कठायतले प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिको बैठकमा एमाले कांग्रेसका सांसदहरूलाई हपार्दै गरेको भिडियो भाइरल भएको हो। उक्त भिडियोमा उनले समितिकी सभापति तथा नेपाली कांग्रेसकी नेत्री कुसुमदेवी थापालाई भनेकी छन्, तपाईले मलाई पेल्न खोज्ने, पोखरामा भएका काण्डहरूको बारेमा मुख खोलिदिउँ, तपाईहरूले के केसम्म गर्नुभयो, के केसम्म भन्नुभयो। एनजिओको फ्रीको रक्सी खाएर हाम्रो पार्टी र हाम्रा पार्टीका नेताहरूप्रति कस्ता कस्ता घिनलाग्दा टिप्पणी गर्नुभयो। जिम्मेवार सांसदले यसरी कसैको व्यक्तिगत जीवनमा टिप्पणी गर्न पाइन्छ? सुमना श्रेष्ठले कसको के बिगारेको छ र देश निकाल्ने कुरा गर्दै हुनुहुन्छ भन्दै उनले कडा रूपमा जवाब फर्काएकी थिइन्। एकैछिन सुन्नुहोस् बिनिता कठायतको यो सानो भिडियो क्लिप, त्यसपछि वास्तवमा उक्त घटना कसरी भएको थियो यसबारेमा जानकारी दिनेछु।
मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो। यहाँनिर तपाईँहरूले निर्णय गर्नुहुन्छ, यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू, यो समितिको अनुगमनको कुरा हो।
घटना गत पुस 27 गते राति पोखराको एक रेस्टुराको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सभापति कुसुमदेवी थापा सहितका 6 जना सांसदहरू सरकारकै खर्चमा 6 दिनको स्थलगत भ्रमणका लागि पुस 21 गते काठमाडौँबाट निस्किएका थिए। नेपालगञ्जबाट थालिएको समितिका सदस्यहरूको भ्रमण समितिमा सभापति कुसुमदेवी थापा नेपाली कांग्रेस सहित सांसदहरू रूपाशोशी चौधरी माओवादी, सरस्वती सुब्बा र सम्झना थपलिया एमाले, वीरबहादुर बलायर नेपाली कांग्रेस साथै सभापति थापाका एकजना स्वकीय सचिव समेत थिए। नेपालगञ्जबाट सुरु भएको सांसदहरूको भ्रमणको मुख्य उद्देश्य बाँदर आतंकका कारण क्षति बेहोरिरहेका किसानहरूको पिरमर्का बुझ्ने, स्वर्गद्वारीको गुठीको जग्गा विवाद बुझ्ने, हिमाली क्षेत्रमा पर्यावरणमा आएको परिवर्तनका कारण परेको असरबारे अध्ययन गर्ने थियो। दाङबाट सुरु भएको विभिन्न जिल्ला हुँदै भ्रमण छैटौँ दिन सांसदहरूको प्रतिनिधिमण्डल पोखरा आइपुग्यो। यसबीचमा सर्वसाधारण, स्थानीय तहका जनप्रतिनिधि र अन्नपूर्ण संरक्षण क्षेत्रका प्रतिनिधिहरू भेटेर समितिको टोली पुस 27 गते पोखराको एक होटलमा बास बस्यो। त्यसअघि प्रकृति स्रोतको बाँडफाँडको सन्दर्भमा गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग समितिले छलफल गरेको थियो। भ्रमणमा सहभागी एक सदस्यका अनुसार थाकेका सांसदहरू होटलमा फ्रेस भएपछि स्न्याक्स र ड्रिङ्क्सका लागि तयार भए। अनौपचारिक बसाइको सो साँझ कृषि समितिका सभापति कुसुमदेवी थापाले वाइन, नेकपा एमालेका सांसद सरस्वती सुब्बा र नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले गोर्खा एन्ड गन व्हिस्की, रासोपा सांसद बिनिता कठायत र माओवादी सांसद रूपाशोशी चौधरीले hot lemon with honey order गरेको एक सदस्यले बताए। रासोपाका एकजना सांसद बीचमै भ्रमणबाट अलग भएपछि बिनिता कठायत पोखराको कार्यक्रममा अन्तिम दिनमा सहभागी भएकी थिइन्। एमालेकी अर्की सांसद सम्झना थपलिया भने पोखराबाट नै घरतर्फ लागेकी थिइन्। सो बसाइमा समितिका सभापतिका स्वकीय सचिव, डब्लुडब्लुएफका प्रतिनिधि र अर्का एक वन संरक्षण अभियन्ता पनि थिए। सबैजना एकै ठाउँमा बसेर पेय पदार्थ पिइरहेको बेला बिनिताले माओवादी सांसद चौधरीलाई आफू बिरामी भएको र औषधि खाइरहेको तर पनि माछा खाएको बताइन्। यत्तिकैमा अर्को छेउमा बसेका कांग्रेस सांसद वीरबहादुर बलायरले पार्टी नै ठग पर्यो भनेर बिनितालाई होच्याएको ती प्रत्यक्षदर्शीले बताए। बिनिता कठायतले यहाँ अहिले पार्टीको कुरा कहाँबाट आयो, बिना प्रसङ्ग यो के बोलेको भनेर झपारिन्। सांसद वीरबहादुर बलायर त्यसपछि भने चुप लागे। केही बेर सबैजना आफ्नो आफ्नो खानपिनमा लागेको ती प्रत्यक्षदर्शीले बताए। उनका अनुसार जब रक्सी चढ्दै गयो तब सांसद सरस्वती सुब्बा बिनिता कठायतमाथि खनिइन्। त्यसैमा वीरबहादुर बलायर पुनः जोडिए। पहिलो विवादपछि साम्य भएको सांसदहरूबीचको विवाद हुस्की चढेपछि सरस्वती सुब्बाले फेरि सुरु गरेको प्रत्यक्षदर्शीको भनाइ छ। सरस्वती सुब्बाले हुस्कीको तालमा त्यो सुमना र सोभिताको के औकात छ, केपी ओली, शेरबहादुर देउवा र प्रचण्डमाथि प्रश्न गर्ने भन्दै बिनितालाई होचाएको प्रत्यक्षदर्शीको दाबी छ।
जवाफमा विनिताले तपाईहरूले यतिका वर्ष देशका लागि के गर्नुभयो? हामी आएको जम्मा 2 वर्ष भयो, कति धेरै काम गरिरहेका छौँ, किन होच्याएर व्यक्ति केन्द्रित आरोप लगाउनुहुन्छ भनेर उनले भनेकी थिइन्। सरस्वती सुब्बापछि सांसद वीरबहादुर बलायरले रासोपा सभापति रवि लामिछाने, नेता स्वर्णिम अग्ले र सुमना श्रेष्ठको वैवाहिक जीवनबारे टिप्पणी गर्न थालेको, उनीहरूको विवाहका कारण देशको गोप्य सूचना नरहेको दावी बलायरले रक्सीको तालमा गरेको विनिताले बताइन्। विनिताले भनिन्, रासोपा विरुद्ध सत्तारूढ दलका सांसदहरू एक भएर नानाभाती बोले। मैले त समिति सभापतिले रोक्नुहोला भनेको थिएँ, उहाँ पनि सुब्बा र बलायरको पछि लागेर थप्नुभयो। कठायतका अनुसार सभापति थापाले पनि देखियो 2 वर्षमा रासोपाको पारा भन्दै थपेपछि उनी टेबलबाट हिँडेकी थिइन्। मैले सभापतिबाट यो कुरा रोक्नुहोला, पहल गर्नुहोला भन्ने सोचेको थिएँ, उल्टै उहाँले त देखियो 2 वर्षमा रासोपाको पारा भन्नुभयो, त्यसपछि म उठेर गएँ, विनिता कठायतले भनिन्। सांसद विनिता कठायतका अनुसार उनलाई फकाउन भोलिपल्ट बिहानै संसद सचिवालयका कर्मचारी आएका थिए। उनले हिजो जे जे भयो अब बिर्सौँ, अब छोडौँ भनेको, तर आफूले यो कुरा समितिमा सबैको सामु भन्ने भनेर पोखरामै जवाफ दिएको कठायतले बताएकी छन्। त्यसै अनुसार आफूले मङ्गलबारको बैठकमा यो कुरा उठाएको बताइन्। सांसद भएर यस्तो गर्ने हो, यो राम्रो काम हो र मैले त यो कुरा समितिमा भन्छु भनेको थिएँ, उनले भनिन्। यसरी एमाले काङ्ग्रेसका सांसदहरूले रक्सीको तालमा रासोपा नेत्री र रासोपाको नेतृत्वमाथि नै प्रश्न उठाएपछि विनिता कठायतले संसदीय समितिको बैठकमा आक्रोशित हुँदै सभापतिलाई कडा चेतावनी समेत दिएकी थिइन्, जुन भिडियो यतिबेला सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यस विषयमा तपाईहरूको धारणा के छ? एमाले काङ्ग्रेसका महिला सांसदहरूले किन यसरी रक्सी सेवन गरेर अर्को पार्टीमाथि अपमान गरे होलान्? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरूबीच बैठकमै लफडा भएको छ। हिजो भएको समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य विनिता कठायतले समितिकी सभापतिलाई हपार्दै भनिन्, एनजिओको पैसाले रक्सी खाएर सुमना र सविताको बारेमा के के कुरा गर्नुभयो, सुमनालाई त देश निकाल्ने कुरासम्म गर्नुभयो। नसाको तालमा कसैको वैवाहिक जीवनमाथि नकारात्मक टिप्पणी गर्नुका साथसाथै कुनै एक नेपाली नागरिकलाई देश निकाला गर्छौँ भनेर सरसल्लाह गर्न मिल्छ भन्दै उनले प्रतिप्रश्न गरेकी थिइन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरू अनुगमनका लागि पोखरा गएको समयमा उक्त घटना भएको बताइएको छ। एनजिओले आयोजना गरेको उक्त अनुगमन कार्यक्रममा सहभागी हुन गएका उक्त समितिका सदस्यहरूले रक्सी खाएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठलाई देश निकाला गर्ने तथा सुमना र सविताको वैवाहिक जीवनको बारेमा समेत खिसीटिउरी गरेको आरोप उनले हिजोको बैठकमा लगाएकी छन्। पोखरामा भएको उक्त घटनाको बारेमा समितिमा कुरा उठाउँदा सभापतिले विनिता कठायतलाई रोकेकी थिइन्। यसरी सांसद जस्तो जिम्मेवार पदमा बसेर एनजिओको पैसाले रक्सी सेवन गरेर आफ्नै सांसद तथा सहकर्मीमाथि अपशब्द प्रयोग गर्दै उनीहरूको वैवाहिक जीवनमाथि खिसीटिउरी गर्नु आफैमा पनि लज्जास्पद कार्य हो। त्यसैमाथि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चौतर्फी घेराबन्दीमा परिरहेको छ। एक जिम्मेवार सांसदले नै अर्को जिम्मेवार सांसदलाई देश निकाला गर्ने अभिव्यक्ति दिनुका साथसाथै रक्सी सेवन गरेर कसैको वैवाहिक जीवनमाथि खिसीटिउरी गर्नु आफैमा लज्जास्पद विषय भएको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा उक्त कार्यको चर्को आलोचना भएको छ। यद्यपि यस विषयमा थप छानबिन हुने बताइएको छ। विनिता कठायतले आफूसँग प्रमाण रहेको बताएपछि समितिको बैठकमै लफडा भएको थियो।